हेलो साथीहरू, यो 2082 साल वैशाख 20 गते भएको खरिदारको प्रथम पत्र जीके सोलुसन। जीके चाहिँ 30वटा प्रश्न 60 मार्क्सको सोध्छ। त्यसपछि आइक्यू चाहिँ 20वटा 40 मार्क्सको हैन। त्यसपछि 60 र 40 गरेर 100 मार्क्सवटा सोध्दो रहेछ। एक नम्बर प्रश्नमा के थियो भने गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? अप्सन एमा राजतीर्थ, बीमा मातातीर्थ, सीमा भक्तपुर, डीमा नुवाकोट। यसको सही उत्तर के हो? मातातीर्थ। गोपाल वंशको शासन केन्द्र कहाँ थियो? मातातीर्थमा। त्यस्तै 2 नम्बरमा के थियो? नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन ठिक हो? सोनी राणा, अम्बिका प्रधान, बिन्देश्वरी शाह, सुशीला शाह। यसको के हुन्छ? Option C is right answer. के चाहिँ बिन्देश्वरी शाह। त्यस्तै आर्थिक वर्ष 2080-81 मा नेपालको कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत थियो? अप्सन एमा 13, बीमा 24%, सीमा 66%, डीमा 42%। कति प्रतिशत थियो? 13% थियो हैन। त्यस्तै क्वेसन नम्बर 4 मा चाहिँ के छ? सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको कति पर्यटकले नेपाल भ्रमण गरेका थिए? 2080-81 को अनुसार। अप्सन एमा चाहिँ के छ? 8,28,284। अप्सन बीमा के छ? 9,28,284। सीमा के छ? एक करोड बाह्र सरी के अरे एक्काइस दस एघार हजार दस हजार लाख दस 11,28,284। अनि त्यसपछि 15,28,284। कति हो यसको राइट एन्सर? 11,28,284 हैन। त्यस्तै क्वेसन नम्बर 5, पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू तलका मध्ये कुन होइन? उत्पादक एमा, बीमा परिपोषक जीव, सीमा विच्छेदक, डीमा चाहिँ उपभोक्ता। यसमा चाहिँ कुन यो परिपोषक जीव होइन, के के हुन्छ? उत्पादक, विच्छेदक र उपभोक्ता हैन। यो चाहिँ त्यसपछि डीमा चाहिँ के अरे अप्सन नम्बर क्वेसन नम्बर 6 मा के थियो? मानव मुटुमा कतिवटा भल्भ हुन्छ? अप्सन नम्बर एमा 1, बीमा 4, सीमा 12, डीमा 16। 4वटा भल्भ हुन्छ मानव मुटुमा। त्यसै साथमा चाहिँ के छ? असियान राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छ? अप्सन एमा कि, बीमा क्याट, सीमा पेसो, डीमा डोङ। यसलाई के भन्छ? असियानको के अरे म्यानमारको मुद्रालाई क्याट भनिन्छ। यस्तो सोध्न सक्छ सार्कको, असियानको, त्यसपछि बिमस्टेकहरूको मुलुकहरूको अब मुद्रा, त्यसपछि राष्ट्रिय त्यसको पत्रिका भयो, त्यसपछि टेलिभिजन भयो, त्यसपछि भाषा भयो। यस्तो यस्तो चाहिँ नेपालदेखि दूरी कति छ, नेपालदेखि कहिले सम्बन्ध स्थापना गर्यो, यस्तो यस्तो सोध्न सक्छ। अरू अरू आउने इक्जामहरूको लागि महत्त्वपूर्ण हुनसक्छ, त्यो सबै पढ्नु होला है। र यो बाहेक तपाईँ हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा यो लुम्बिनी चौथोमा भएको त्यो इक्जामको, त्यसपछि खरिदारमा भएको इक्जामहरूको पुरानो क्वेसनहरू पनि राखेको छु। म्याथको सेकेन्ड पेपर म्याथको पनि छ त्यसमा। त्यही भएर त्यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु छ भएन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यस्तै क्वेसन नम्बर 8 मा चाहिँ के छ? संयुक्त राष्ट्र सङ्घको झन्डामा रहेको जैतुनको हाँगोलाई के को प्रतीकको रूपमा मानिन्छ? अप्सन एमा समृद्धि, बीमा विश्व बन्धुत्व, सीमा शान्ति, डीमा सहकार र एकता। यो चाहिँ शान्तिको प्रतीक मानिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धबाट सोधेको क्वेसन हो यो चाहिँ। त्यस्तै क्वेसन नम्बर 9 मा राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन हो? थोरैदेखि धेरै। अप्सन एमा के छ? डोल्पा, मुस्ताङ, हुम्ला, रसुवा। बीमा के छ? मुस्ताङ, डोल्पा, हुम्ला, रसुवा। सीमा के छ? मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। डीमा चाहिँ के छ? डोल्पा, रसुवा, मुस्ताङ, हुम्ला हैन। यो चाहिँ के हुन्छ? मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला हुन्छ हैन। अब जनगणनाबाट चाहिँ यो अब समसामयिक त अब यो 3 वर्ष भइसक्यो आएको हैन। अब यो चाहिँ आफै अब जनगणनाको बारेमा सबै थोरैदेखि धेरै, धेरैदेखि थोरै, जिल्ला, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, त्यस्तै अब जनगणनाबाट पनि सोधिरहेको हुन्छ जहिले हैन। अब कोशिका सेल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ हैन? एस्ट्रोलोजी, जियोलोजी, साइटोलोजी, साइटोमेट्री हैन। यसलाई के भन्छ? साइटोलोजी भन्छ हैन। कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई। अब यहाँ सोध्न सक्छ अरू अरू यो साइन्सबाट सोधेको क्वेसन हैन। त्यस्तै क्वेसन नम्बर 13 मा चाहिँ के छ? सन् 2025 मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो? A Nepal, B Bangladesh, C Sri Lanka, D Afghanistan. नेपालमा सम्पन्न भएको थियो 2025 को दक्षिण एसियाली किसान सम्मेलन। त्यस्तै क्वेसन नम्बर 14 मा के छ? खग्रास सूर्यग्रहण टोटल सोलर इक्लिप्स बढीमा कति समयसम्म हुन्छ हैन?
8 minute, 6 minute, 4 minute, 2 minute हैन। कति मिनट हुन्छ? 8 मिनटको हुन्छ सूर्यग्रहण, खग्रास सूर्यग्रहण। त्यस्तै 15 मा के छ? पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल फैलिएको छ? 690, 780, 860, 960। यो प्रश्न अलि प्रश्न छैन, त्यही भएर अब यसमा तपाईँहरूले के लाउनु भयो कृपया कमेन्ट गर्नुहोला। अब हेर्नुहोस् 16 नम्बरमा के छ हैन, नुन खानी पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्दछ? मनाङ, दैलेख, मुस्ताङ, हुल्पे। यो चाहिँ कुनमा पर्छ? अप्सन नम्बर सी मुस्ताङमा पर्छ हैन। त्यसपछि क्वेसन नम्बर 17 हैन, औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो? हतियार उत्पादन, खाद्यान्न उत्पादन, कपडा उत्पादन, भाँडाकुँडा उत्पादन। यो कुनबाट भएको थियो? कपडा उत्पादनबाट भएको थियो हैन। त्यस्तै अब क्वेसन नम्बर 18 मा मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरिएको हो? यो 2065 जेठ 15 गते एमा, बीमा अप्सन नम्बर बीमा के छ 63 जेठ 4 गते, सीमा के छ 2052 फागुन 1 गते, डीमा के छ 2047 चैत्र 26 गते। कहिले भएको हो? नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक 2065 जेठ 15 गते भएको हैन। अब क्वेसन नम्बर 18 सम्म यहाँ भयो। क्वेसन नम्बर 19 देखि 30 सम्म अर्को भिडियोमा पोस्ट गर्नेछु। त्यसपछि आइक्यूको पनि सोल्भ गर्छु। त्यसपछि यो खरिदारको पुरानो सोधेको सेकेन्ड पेपरको लागि म्याथहरूको पनि हाल्दै गर्छु। त्यही भएर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नुहोला र कतिवटा मिल्यो त्यो चाहिँ कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।